ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा शुभचिन्तक बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल जेठ 28 गते बुधबार, तदनुसार 11 जुन 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, अहिले तिमीले बेहदको पवित्रता धारण गर्नु छ। बेहदको पवित्रता अर्थात् एक बाबा बाहेक अरू कोही याद नआओस्। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, बाबासँग वर्षा लिनुभन्दा पहिलाको पुरुषार्थ र त्यसपछिको स्थितिमा के अन्तर हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जब तिमीले बाबासँग वर्षा लिन्छौ तब देहका सबै सम्बन्धलाई छोडेर एक बाबालाई याद गर्ने पुरुषार्थ गर्छौ र जब वर्षा मिल्छ तब बाबालाई नै बिर्सन्छौ। अहिले वर्षा लिनु छ, त्यसैले कोहीसँग पनि नयाँ सम्बन्ध जोड्नु छैन, नत्र बिर्सन मुस्किल हुनेछ। सबथोक बिर्सेर एकलाई याद गर्यौ भने वर्षा मिल्नेछ। गीत किसके लिए रुका है, किसके लिए रुकेगा, करना है जो भी कर ले, ये वक्त जा रहा है, ये वक्त जा रहा है, किसके लिए रुका है। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, स्वर्गमा जाने पासपोर्ट लिनको लागि बाबाको यादद्वारा आफ्ना विकर्महरूलाई विनाश गरेर कर्मातीत अवस्था बनाउनु छ। सजायबाट बच्ने पुरुषार्थ गर्नु छ। नम्बर 2, ज्ञानवान बनेर सबैलाई मार्ग बताउनु छ। चैतन्य लाइट हाउस बन्नु छ। एक आँखामा शान्तिधाम, अर्को आँखामा सुखधाम रहोस्। यो दुःखधामलाई बिर्सनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। हरेक आत्मालाई माथि उठाउने भावनाले रिगार्ड दिने शुभचिन्तक भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, हरेक आत्माप्रति श्रेष्ठ भावना अर्थात् माथि उठाउने वा अगाडि बढाउने भावना राख्नु अर्थात् शुभचिन्तक बन्नु। आफ्नो शुभवृत्तिले शुभचिन्तक स्थितिले अरूको अवगुणलाई पनि परिवर्तन गर्नु, कसैको पनि कमजोरी वा अवगुणलाई आफ्नो कमजोरी सम्झेर वर्णन गर्नुको सट्टा वा फैलाउनुको सट्टा समाहित गर्नु र परिवर्तन गर्नु, यो नै रिगार्ड हो। ठुलो कुरालाई सानो बनाउनु, निराशलाई शक्तिवान बनाउनु, उनीहरूको सङ्घको रङमा नआउनु, सदैव उनीहरूलाई पनि उमङ्ग उत्साहमा ल्याउनु, यो नै रिगार्ड हो। यस्तो रिगार्ड दिनेहरू नै शुभचिन्तक हुन्। स्लोगनमा बाबा भन्नुहुन्छ, त्यागको भाग्य समाप्त गर्ने पुरानो स्वभाव संस्कार हो, त्यसैले यसको पनि त्याग गर। अच्छा, ओम शान्ति। आज हामी स्वमान दिनेछौँ, म शुभचिन्तक आत्मा हुँ, म शुभचिन्तक आत्मा हुँ। ओम शान्ति।